कथा नम्बर 11, गरिबी। होइन ए बिर्खे, किन फर्किस् त स्कुलबाट यति छिटो? भर्खर स्कुल गएको छोरो फर्केर आएको देखेर वीरबहादुरले सोधे। बिर्ख केही बोल्दैन, ठिङ्ग उभिरहन्छ। ए किन बोल्दैनस् त? किन फर्किस् स्कुलबाट भन्या? वीरबहादुर जङ्गिएर छोरासित। के भो, किन चिच्याएको? फुलमाया कराउँदै निस्किन् भित्रबाट। बिर्खे अझै ठिङ्ग उभिरह्यो। के भयो ए बज्या, किन फर्किस् स्कुल नगएर? बिर्ख अझ केही बोल्दैन। फुलमायालाई रिस उठ्छ छोरो नबोलेको देखेर। चड्याङ चड्याङ दुई चड्कन हान्छिन् घुमाएर। बिर्ख रुँदै झोला फ्याँकेर घरभित्र पस्छ। के भयो मोरोलाई, केही त बोल्नु नि। उनी छोराका पछि पछि भित्र पस्छिन्। बिर्ख सुक्क सुक्क रोइरहन्छ। वीरबहादुर कठालोमा समातेर जुरुक्क उचाल्छन् बिर्खलाई र सोध्छन्, के भयो, किन नगएको स्कुल? बोल्छस् कि रछ्यानमा फ्याँकिदिउँ? बिर्ख हिक्क हिक्क रुँदै भन्छ, बा मलाई फिस नतिरेको भनेर कक्षामा पस्नै दिएनन्। बिर्खको रुवाई झन तीव्र हुन्छ। वीरबहादुर छोरालाई अँगालो हालेर उसको कपाल सुमसुम्याउँछन्। पहिले नै बोलेको भए आमाको पिटाइ खानुपर्थ्यो मोरा, बोल्नुपर्छ नि। वीरबहादुर छोरालाई सान्त्वना दिन्छन्। वीरबहादुरको रिस स्कुलका प्रधान अध्यापकतर्फ मोडिन्छ। होइन, कस्तो अविश्वास गरेका होलान् मलाई। हिजो मात्र गएर 2-4 दिनभित्र फिस बुझाउँछु भनेको थिएँ त मैले हेड सरलाई। हुन्छ पनि भनेका थिए। किन दिमाग खराब भयो हेड सरको? हुने र तिर्न सक्ने धनी नेता टाठाबाठाका छोराछोरीलाई निशुल्क पढाउने, गरिबका छोराछोरीलाई भने 2-4 दिन फिस तिर्न ढिला हुँदा स्कुलमै छिर्न नदिने, यो कस्तो न्याय हो? फुलमाया, ए फुलमाया, ल फुका भैँसी बेचिदिउँ, छोराको फिस तिर्नु पर्यो। होइन, एउटा भएको दुध दिने भैँसी बेचेर यी लालाबालालाई के खुवाएर हुर्काउने हो ए बुद्धि बिग्रेका बुढा? के को कमाइले किन्ने दुध? फुलमाया फतफताउन थालिन्। पढ्छु भनेर रहर गर्छ, के नपठाउने त स्कुल अब? आ के गर्छ पढेर यसले? गाउँलेको खेत जोत्छ बस्छ, के गर्नु त अब? यसलाई मात्र पढाएर पनि त भएन, अर्को वर्ष साइलो अनि अर्को वर्ष कान्छो, के गरी धान्ने? पालै पालो वर्षनी स्कुल जाने भएका छन्, खोइ कमाई, दाँत बेच्ने कि करङ? फुलमाया उत्तर सिन्छिन् वीरबहादुरसित। जन्माउने बेलामा आँखा देखिनस्, अहिले हिसाब लगाउँछेस् बजिनी। खुरुक्क भैँसी फुका, हिँड तल्ला गरे लाउरे माइला कहाँ धितो राख्न। सक्दिनँ म केटाकेटीको आत्मा मारेर भैँसी बेच्न। दसैँ मुखमा आइसक्यो, आफूलाई नकिने पनि यिनीहरूलाई त एकजोर लुगाफाटो किनिदिनु पर्ला। 2-4 पाथी चामल लिन सदरमुकाम जानु पर्ला। एक छाक भेनी जोरी पारीका अगाडि छोराछोरीलाई मासु खुवाउनु पर्छ कि पर्दैन? नन्द आमाज्यू ज्वाइँहरू कुन दिन आउने हुन्, तिनका लागि पनि त केही जोहो गर्नै पर्यो। चैते दसैँमा ल्याएको मासुको पैसा अझै तिरेको छैन। काइँला काजी आँखा तर्दै थिए हिजो, त्यो बाटो हिँड्नै लाज लाग्ने भइसक्यो। ती हरिकाका चुच्चे बाहुनको हिसाब पनि के हो के हो, जति ज्यामी गए पनि कहिल्यै तिरिसकिएको होइन, अझै बाँकी छ अझै बाँकी छ भन्छन्। आफूलाई हिसाब गर्न आउँदैन। फुलमायाले आउँदो बजेट सुनाइन्। वीरबहादुर केही बोलेनन्। वीरबहादुर टोपी टाउकोमै फनफनी घुमाउन थाले। लामो सास फेरे उनले, भगवान कसरी पार लगाउने हो भवसागर। उधारो सापट दिने जति कोहीसित माग्न बाँकी छैन, सबैको तिर्नु छ। मान्छे देख्दा छड्के बाटो हिँड्नुपर्छ, कोहीसित टाउको ठाड पारेर हिँड्ने अवस्था छैन, के गर्ने? यो सब गलफत्ती सुनिरहेको बिर्ख चिन्तित हुन्छ र बाबुसित फर्किएर भन्छ, चिन्ता नगर बा, म स्कुल जान्न, भोलिदेखि तिमीसँगै ज्यामी गएर सबैको उधारो तिरौँला। सबै अगेनाको वरिपरि बसेर खोले खाँदै थिए। अचानक कान्छो बान्ता गर्न थाल्यो। केही छिनमै तारान्तार पखाला लागिरह्यो। रातभरमा कान्छो शिथिल भइसकेको थियो। बिहान सबेरै स्वास्थ्य चौकी दौडाए। हस्याङ फस्याङ गर्दै 4 कोस परेको स्वास्थ्य चौकी पुगे वीरबहादुर। छोराको ज्यान बचाइदिन बिन्ती गरे वीरबहादुरले। उनको बिन्ती सुन्ने स्वास्थ्य चौकीका पिउन मात्रै थिए, न डाक्टर न औषधि। उनकै सल्लाहमा वीरबहादुरले छोरालाई सदरमुकामको अस्पतालतर्फ दौडाए। फुलमाया बिहेको चिनो घाँटीमा झुन्ड्याएको तिलहरी दिट्ठा बाजे कहाँ धितो राखी पैसा ल्याउन दौडिन्। सदरमुकामतर्फ कुद्दै कुद्दै पिठ्यौँमा बोकेको छोरो चिसो भइसकेको वीरबहादुरका बुढाबुढीलाई पत्तै भएन। थाकेका बुढाबुढी एकछिन चौतारीमा बिसाएको कुवाको पानी खान छोरालाई पिठ्यौँबाट ओह्राल्दा पो थाहा भयो। भर्खरै तोते बोली बोल्दै सबैलाई हँसाउने सबैको प्यारो कान्छो प्राण पखेरु उडिसकेको रहेछ। कताको पानी खानु, के को प्यास? दुवै बुढाबुढी क्वाँ क्वाँ डाँको छोडेर रुन थाले।
मेरो बाबा, मेरो कान्छो, हामीलाई छोडेर किन गयो? हाम्रो माया लागेन तिमीलाई मेरो बाबा? हे भगवान, हामी बुढाबुढीलाई लगेको भए पनि त हुन्थ्यो नि। यो बालकले के बिराएको थियो र यसैलाई छिन्यौ? हे निष्ठुरी दैव। वरिपरि भिड जम्मा थियो। सबैले सम्झाए, के गर्छौ, जे हुनु भइहाल्यो, उसको भागभोग यति नै रहेछ, तिमीहरूले बचाउन खोजेकै हौ। उनीहरूको अवस्था बुझेका गाउँलेहरूले आफ्नो गच्छे अनुसार सहयोग सङ्कलन गरे अनि उनीहरूकै सहयोगमा नजिकैको खोलामा रीतिपूर्वक समाधिस्थ गराई घर फर्किए वीरबहादुरका बुढाबुढी रुँदै रुँदै। गहभरि पीडा बोकेर घरभित्र पस्दा उनीहरूको हंसले ठाउँ छोड्यो। इन्तु न चिन्तु भएर दुवै भुइँमा ढले। बिर्खेकी आमा, यो के देख्नु पर्यो? हे ईश्वर, हे भगवान, म गरिबले तिम्रो के बिराएको थिएँ? के पाप गरेँ मैले? किन यो वज्रपात ममाथि? किन भगवान, किन? मेरो बाबु बिर्ख, के गर्यौ तिमीले यो? किन सजाय दियौ हामीलाई मेरा छोरा? तिमीले पनि यी दुखी बाबुआमालाई माया मार्यौ बिर्ख। ए बिर्ख, हिजोसम्म तिमीसँगै ज्यामी गएर ऋण तिरौँला, चिन्ता नगर बा भन्थ्यौ मेरो बाबु। के गरेको यो तिमीले? हे दैव, हामीले के अपराध गरेछौँ? उनीहरूको रुवाई सुनेर गाउँलेहरू जम्मा भए। त्यो वियोगलाई गाउँलेहरूले पनि थाम्न सकेनन्, सबै रुन थाले। सम्झाउने हिम्मत समेत भएन कसैमा। साह्रै ठिट लाग्दो दर्दनाक दृश्य थियो त्यो। छाती पिटी पिटी रोइरहेका वीरबहादुर जुरुक्क उठे। उनका आँखामा आँसु रोकियो। राता राता आँखा। उनी सरासर अगाडि बढे। पिसाब फेर्न गए होलान् भन्ठाने अरूले, कसैले पनि वास्ता गरेनन्। साइला मुखिया दौडँदै आए। लौ न ए गाउँले हो, यो त बित्यासै भयो। वीरबहादुरले तल्लो बारीको बकैनो रुखमा पासो लगायो। सबै गुरुहरू त्यहीँ दौडिए। फुलमायातर्फ कसैले ध्यानै दिएनन्। वीरबहादुरको पनि प्राण पखेरु उडिसकेको थियो यो संसारबाट। गाउँलेहरूले बचाउनै सकेनन्। कोही उतै रुङ्न बसे, कोही यता फुलमायालाई अब कसरी सम्झाउने भन्दै घरतिर दौडे। कसरी सहली यो वियोग बिचरी फुलमायाले? फुलमाया पिँढीमा थिइनन्। 5 वर्षे साइला छोराले हातले इसारा गर्यो भित्र दलिनतर्फ। यता फुलमायाले पनि पासो लगाउन भ्याइसकिछन्, जेठा छोरासँगैको दलिनमा। गाउँलेहरूले यस्तो हृदय विदारक वियोगको घटना नदेखेका थिए, न त सुनेकै। यस्तो पनि हुन्छ संसारमा? धत्तेरी, के गरेको यो भगवान भन्दै सबैले रुँदै रात कटाए सोही पिँढीमा। कोही बारीका पाटामा बसेर प्रहरी र सरकारी वकिलको प्रतीक्षामा। साइलो उर्फ सूर्यले आफूसँगै बसेको कोठाका साथीहरूलाई दुवै घुँडाको बीचमा मुन्टो राखेर जब आफूलाई थाहा भए जति कक्षा सम्झी सम्झी सुनायो, त्यो अत्यास लाग्दो गरिबीको वियोगान्त कथा सुनेर कसैको आँखा सुक्खा थिएनन्, सुक्क सुक्क गर्दै थिए। धत, किन रोएका तिमीहरू? सूर्य हाँस्यो, तर उसका आँखा पनि ओभाना थिएनन्। एक्लो बेसहारा भएपछि सहर पसेँ म। केही वर्ष सडकमा भाते भएर हिँड्दै गर्दा धनी बन्ने भूत सवार भयो मलाई। कहिले लुट्ने त कहिले पसल फोर्ने गर्दा गर्दै मेरो जोस र आकाङ्क्षाले अपराधिक समूहको नाइके बनाइसकेछ, पत्तै भएन। कैयौँ अपराधीपछि एउटा साथीको गद्दारीले प्रहरीको फन्दामा परियो। बच्ने आशा रहेन अब। अदालतले 21 वर्ष जेल तोकिसक्यो। भित्ता फोरेर भाग्ने बाहेक। सूर्य फिस्सा हाँस्यो, रुन्चे हाँसो।